हामीले मुख्य उद्देश्य कुनै पनि नगरवासी विद्यार्थीहरू आर्थिक कारणले उच्च शिक्षाबाट वञ्चित हुन नपरोस्। हरेकले म पिएचडी गर्न सक्छु भन्ने आँट राख्छ, साहस राख्छ, क्षमता राख्छ भने उसलाई त्यो सुविधा दिने उद्देश्य यति सारमा। त्यसदेखि बाहेकको कुरा हेर्ने हो भने विद्यार्थी भाइहरूको, बहिनीहरूको, अभिभावकहरूको इमान्दारिताको परीक्षण हुन्छ, यसमा अध्ययनको परीक्षा हुन्छ। त्यसै गरिकन तपाईहरूको जीवन रेखा कोर्ने काम गर्छ यसले। धेरै विद्यार्थीहरू हामीले देख्यौँ, नगरपालिकाभरिका हामी यसो हेर्छौँ, घर घरमा हाम्रा नर्सका टोलीहरू जाने गर्छ। उहाँहरूको रिपोर्टले के भन्छ भने अझै पनि आर्थिक कारणले गर्दा प्लस टूसम्म पास गर्ने, त्यसपछि पैसा छैन भनेर अभिभावकले भन्ने पढ्न नसक्ने त्यस्ता पनि थुप्रै विद्यार्थीहरू छन् भनेर रिपोर्ट आइसकेपछि हामीले 75 सालमा एउटा कार्यविधि बनायौँ। त्यसो हो भने हामी दिन्छौँ ऋण। त्यो ऋणमा पर्ने विद्यार्थीहरू उहाँहरूले पैसामा अलिकति मात्रै केही गर्यो भने त्यही पैसाले भविष्य बिग्रिन सक्छ भने हामीले एउटा के पोलिसी बनायौँ भने तपाईँहरूको पैसा आवश्यकता अनुसार तपाईँहरू पढेकै कलेज विश्वविद्यालयमा हामी राखिदिन्छौँ। पैसा छुने होइन, पैसाले तपाईँले पढाउने त्यो वातावरण सिर्जना गर्छौँ भनेर हामीले त्यो सुरु गऱ्यौँ। त्यो सुरु गर्दा रु 5 लाखको हिसाबले गर्दाखेरि अहिलेसम्म 751 जनाले तपाईँहरू समेत गरी यो वर्ष 2081-82 मा हामीले 151 जनालाई आज स्वीकृत गर्दैछौँ। तपाईँहरू समेत गरेर 751 जनालाई हामीले दिँदैछौँ। त्यसदेखि बाहेक 600 जनालाई हामीले दिइरहेका छौँ। पैसाको हिसाब गर्ने हो भने 13 करोड 64 लाखभन्दा बढी नगरपालिकाको लगानी छ। तपाईँहरूको इमान्दारिताको, अभिभावकहरूको इमान्दारिताको परीक्षण कसरी हुन्छ भन्दा हामीले गरिरहेका छौँ। 51 जना परिवारले भनौँ विद्यार्थी भाइ बहिनीहरूले फिर्ता गरिसकेको छ, कसैले सावा कसैले सावा ब्याज गरेर। त्यसरी गर्दा अहिलेसम्ममा 1 करोड 64 लाख पैसा फिर्ता पनि आइसकेको छ। चुनौती केमा भन्दा तपाईँहरूको भविष्यको निम्ति हामी चुनौती सहिरहेका छौँ। करोडौँ रुपियाँ नगरवासी विद्यार्थीहरूको निम्ति 14-15 करोड रुपियाँ हामी लगानी गऱ्यौँ। त्यो हाम्रो ठुलो चुनौतीको विषय छ। कतै तपाईँले पैसा तिर्नु भएन भने हामीसँग सोध्छ नि धेरै पत्रकार मित्रहरूले, के गर्ने? हाम्रा विद्यार्थीहरू, हाम्रा परिवारहरू इमान्दार छन्, इमान्दारिताको नमुना नै छ यो नगरपालिका जस्तो भनेर हामीले अहिले जसले तिर्नुपर्ने हो समय समयमा ट्याक ट्याक तिरिरहेका छौँ। त्यसो हो भने बैङ्क र यो वित्तीय संस्थाभन्दा नगरपालिका के फरक छ? धेरै फरक छ नि। त्यहाँ 3 महिनाभित्र, 6 महिनाभित्र, 1 वर्षभित्र तिर्नुपर्छ। हामीले त ग्यारेन्टी के दिएका छौँ, तपाईँहरूले पढाउन्जेल तिर्नु पर्दैन है बाबा, 5 वर्ष, 4 वर्ष, 3 वर्ष जतिन्जेल तपाईँहरू पढ्नुहुन्छ पढ्नुहोस्, घरलाई दुःख नदिनुहोस्। अभिभावकको हामी ग्रहण गर्छौँ, आर्थिक रूपमा हामी तपाईँको अभिभावक भएर तपाईँलाई पिएचडी गराउँछौँ, ग्यारेन्टी हामीले त्यही दिएका छौँ। तपाईँलाई मास्टर्स पढाउनुको निम्ति हामी दिन्छौँ अभिभावकको रूपमा। त्यो हो, जो गरिब छन् ती गरिबका परिवारका सबैको अभिभावक हामी बनिदिन्छौँ। मजाले त्यो काम भइरहेको छ। त्यो देशकै निम्ति एउटा नमुना बनेको छ हामीसँग। अहिले पिएचडी गर्नेहरू कति छन् छात्रवृत्तिमा? 9 जना यहीँ भक्तपुर नगरपालिकाबाट पिएचडी गरिरहेका छन्। मास्टर्स गर्नेहरू, एमफिल गर्ने अरू अरू त छन् हामीसँग थुप्रै, ब्याचलर गर्नेहरू, सबै छात्रवृत्तिमा तपाईँहरूलाई ऋण दिँदैछौँ। किनभने हाम्रो कलेजमा पढ्नेहरूको निम्ति भनेर हामीले वर्षको 4 करोडभन्दा बढी त छात्रवृत्ति दिएका छौँ। त्यसपछि अन्य कलेजहरूमा जानेमा हिस्ट्री, जियोग्राफी, कल्चर, नेपाल भाषा, पोलिटिकल साइन्स लगायतका विषयहरूमा ल पिएचडीसम्म गएर सबै कुरा नगरपालिका बेर्छौँ। हामी तपाईँ परिवारको निम्ति होइन, भक्तपुरको निम्ति होइन, यो देशको जनशक्ति तयार गर्न गइरहेका छौँ। साँच्चीकै अहिले परिवर्तन आइरहेको छ। हेर्नुहोस् है, विचारले तपाईँ व्यक्तिलाई परिवर्तन गर्छ, तपाईँको परिवारलाई परिवर्तन गर्छ, त्यही विचारले संसारलाई परिवर्तन गर्ने क्षमता पनि राख्छ। त्यो हो मुख्य कुरा भनेको। तपाईँ त्यस्ता विचारकहरू तयार गर्नको निम्ति लगानी गरिरहेका छौँ। तपाईँको सिपले यो देशमा परिवर्तन ल्याओस् भनेर हामीले लगानी गरिरहेका छौँ। तर कहिलेकाहीँ हामी हाम्रो देशको विद्यार्थीहरूको स्थिति हेर्दाखेरि हामीलाई चिन्ता लाग्छ। साराका सारा मान्छेहरू बाहिर जाने जान्छ, जानु कोही जान्छ, विदेश गए पनि यो देशलाई बिर्सनु हुँदैन, यही देशमा फर्केर सेवा गर्ने हो। पिएचडी गर्नुको निम्ति म अमेरिका जान्छु, जाउँ न, अमेरिकाबाट पिएचडी गरेर नेपालको निम्ति म केही गर्छु, नेपाल त्यसपछि अमेरिकाभन्दा बलिया हुन्छ, राम्रा हुन्छ। तपाईँहरू कोही काम गर्न चाहन्छ भने 5 लाखसम्म त ऋणै दिन्छौँ नि हामी तपाईँलाई। युवा उद्यमशीलता ऋण भनेर दिइराखेका छौँ नि। म फलाना काम गर्नु पर्यो, तपाईँले यहाँबाट ऋण लिएर पढ्नुहोस्। तपाईँले कुनै काम गर्नु पर्यो नगरपालिकासँग ऋण लिनुहोस्, काम गर्नुहोस्, तर फिर्ता चाहिँ जरुर गर्नुहोस्। तपाईँको त्यो पैसाले अर्को विद्यार्थीलाई पनि हामी पढाउँछौँ नि। जस्तो 1 करोड 64 लाख यो वर्ष फिर्ता आयो, त्यो पैसा तपाईँ जस्ता अर्कोलाई हामी दिन्छौँ नि ऋण। हरेकलाई सबै अवसर दिने हो। शिक्षाको निम्ति सबैलाई समान अवसर भनेको यही हो। हामी समान अवसर प्रदान गर्दैछौँ, नत्र धनी मान्छेहरू डाक्टर बन्न जान्छ, इन्जिनियर बन्न जान्छ, अरू अरू विषय पढ्न जान्छ। गरिब मान्छेहरूले केही पनि गर्नु सकेन, के गर्ने, म यस्तो गरिबी कुलमा जन्मेकोले मैले गर्नु सकिनँ, त्यो भन्ने अवसर नदिने। तपाईँहरूले पढ्नुपर्छ। शिक्षाले नै हो चेन्ज ल्याउने भनेको, परिवर्तन ल्याउने भनेको। त्यसकारण राम्रोसँग पढ्ने त्यो वातावरण हामी दिन खोजिरहेका छौँ। त्यसैले भक्तपुर नगरपालिका आफैले अरूले गरे पनि नगरे हामी त गरौँ। ख्वप कलेज भनेर सुरु गरौँ। ख्वप उच्च माविबाट आज सुरु गर्दा तपाईँहरू जस्ता भाइ बहिनीहरू 60,000 भन्दा बढी त पढिरहेका छन् हाम्रो कलेजमा। ती कलेजमा पढ्नेहरू गरिब छु, म त इन्जिनियर पढ्ने क्षमता राख्छु, पढ न ल, जेएनआर छ स्वतः तपाईँले पाउनुहुन्छ, गरिब छ तपाईँलाई हामी छात्रवृत्ति दिन्छौँ। त्यस कारणले तपाईँहरूलाई हाम्रो आग्रह छ, हामीले पढ्ने बेलामा पनि म त यो सक्दिनँ होइन, तपाईँले सकेकै पढ्नुहोस्, मन परेकै पढ्नुहोस्, तर विशेषज्ञ नै बन्नुहोस् हो। त्यसपछि आउँछ। दुःख नगर्नेहरूले कहिले सुख पाउँदैन, त्यो पनि ध्यान दिनुहोस्। अहिले दुःख गर्ने कि पछि दुःख गर्ने? अहिले तपाईँले दुःख गर्नु भएन भने पछि दुःख पाउनुहुन्छ। अहिले भोटपिट गरेर अध्ययन गर्नुभयो, परिवारलाई पनि समाजलाई पनि तपाईँले सहयोग गर्नुभयो भने त्यसको सफलता पछि आउँछ। हो, तपाईँको परिश्रमको फल मिठो हुन्छ भन्नुको अर्थ त्यही हो। तपाईँले परिश्रम गर्ने हो, तपाईँले इमान्दारीपूर्वक पढ्नुहोस्, पैसा पनि फिर्ता गर्नुहोस्। अरू ती सबैको निम्ति हामीले फेरि फेरि पनि दिने अवसर मिलाउँ। त्यसको निम्ति पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै, शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।